आफ्नो कविता वाचनको तयारीका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। मेरो कविताको शीर्षक छ सङ्कल्प। परदेशी आरणमा राखेर जब अर्चापियो देशको स्वाधीनता, परदेशी आरणमा राखेर जब अर्चापियो देशको स्वाधीनता, धेरै पछि मलाई थाहा भयो हामीले हिँड्ने बाटोको अन्त्य यहीँबाट भयो। टुक्रा टुक्रा भएर खस्यो आकाश, ओइलाएर झऱ्यो गुराँस र अलप भयो नदीको आदिम आवाज। पहाड थियो र त भरोसाका काँधहरू थिए, पहाड थियो र त भरोसाका काँधहरू थिए, जुन थियो र त शीतल छहारीहरू थिए, बादल थियो र त भैलन रहरका पखेटाहरू थिए। तर आज एकाएक हराए खुसीका सम्पूर्ण स्मृतिहरू र कैद भयो निष्फिक्री उड्ने चरा जस्तो स्वतन्त्रता। अस्ताउन बाँकी छँदै घाम, अस्ताउन बाँकी छँदै घाम, अब म विदेशी आरण भत्काउँछु, स्वदेशी नवीन आरण बनाउँछु, अर्जाप्छु मेरा पैतालाहरू र निर्माण गर्छु फराकिलो मार्ग, जहाँ पुगे पश्चात जोड्छु टुक्रिएको आकाश, बर्साउँछु गुराँसका थुङ्गाहरू, भर्छु नदीको गलामा लयबद्ध सङ्गीत र गाउँछु स्वाभिमानको उज्यालो गीत। आमा, आमा मलाई पैतालाभरिको जमिन देऊ, म एउटा समुन्नत देश बनाउँछु, म एउटा समुन्नत देश बनाउँछु। हस्, धन्यवाद।
धन्यवाद सर्जक प्रकाश आचार्यज्यूलाई। कविता वाचनका लागि अर्का सर्जक प्रज्वल अधिकारीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। लमजुङ निवासी प्रज्वल अधिकारी।
नमस्कार। मेरो कविताको शीर्षक हो भोकहरूको श्रृङ्खला। तिर्खाएको समयको घाँटीलाई बागमतीको पानीले सभ्यताको आदिम गीत पिलाओस् र मेटाओस् तिर्खा। भगवानलाई चढाइने आस्थाको अर्घ्यले भोका नानीहरूको भरियोस् पेट र जोगियोस् जीवनचक्र। सडक पेटीका कागहरूले भोका पेटहरूलाई पीडाको लोरी सुनाएर सुताउनु नपरोस्। अभावको सागर बोकेर गएको जहाजले मेहनतको लहर लिएर फर्कियोस् र फर्केकाहरूले देशका फाँटहरूमा कंक्रिट महल होइन, धान झुलेको सपना देखुन्। स्वार्थको कृत्रिम सीमा भुलेर विचरण गरून् मान्छेहरू र फर्किउन् श्रमको चुच्चोमा चारो बोकेर आफ्नै गुण। वृद्धाश्रम खाली खाली होउन्, वृद्धाश्रम खाली खाली होउन् र सुनियोस् घरको बार्दलीमा बसेर केटाकेटीलाई संस्कारको पाठ पढाइरहेका बा आमाको आवाज। आमाको शारीरिक बनौट भन्दा महत्त्वपूर्ण होस् नाबालकको भोक। प्रथा भन्दा ममतामयी होउन् रजस्वला भएकी छोरी। दाइजो भन्दा प्रेमी लागोस् पत्नीको प्रेम। भँगेरा र गौँथलीहरूले आँगनमा उफ्रँदै सिकाउन् सहअस्तित्व। पिपलका पातहरूमा पाउजू बजाउँदै नाचोस् हावा। देश नेताहरू जनताको लागि आदर्श बनुन्, जनताहरूले देशको लागि नयाँ इतिहास रचुन्। देशलाई यस्तो भोक लागिरहेको बेला यो सबै भुलेर आफ्नै रमझममा अघाइरह्यौँ भने देश नातागत हुनेछ र ढल्नेछौँ हामी। धन्यवाद।
धन्यवाद सर्जक प्रज्वल अधिकारीज्यूलाई। कविता वाचनका लागि किर्तिपुर निवासी प्रेम कृष्ण श्रेष्ठज्यूलाई हार्दिक आमन्त्रण गर्दछु र यस पछाडि नुवाकोट निवासी पुरु लम्साललाई तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछु। कविता वाचन गर्दै हुनुहुन्छ कीर्तिपुर निवासी प्रेम कृष्ण श्रेष्ठ।
सबैमा नमन। म प्रेमकृष्ण श्रेष्ठ, कीर्तिपुरबाट। मेरो कविताको शीर्षक रहेको छ तालहरू बाँकी छ कि सुकिसक्यो। रहर थियो देशैभरिका तालको दृश्यावलोकन गर्ने। म काठमाडौँको नेवार खेत देशभरिका यत्र तत्र कुनै तालमा विचरण गर्न सकिनँ, किनकि बाध्यताको तालमा डुबुल्किँदै म खाँदी पुगेँ। कसम खाएको थिएँ यो तालको पारपछि ती तालहरूमा डुबुल्की अवश्य मार्नेछु। यता आएर देखेँ पोखराको गुरुङको आँखामा फेवा र बेगनास, खोटाङको राईको आँखामा बरा ताल, चितवनको छेत्रीको आँखामा कसरा ताल, ताप्लेजुङको बाहुनको आँखामा सिजेमा ताल, रुकुमको मगरको आँखामा स्यार्को ताल। यसरी नै यो बन्जर भूमिमा युवाहरू देश सम्झेर, देशमा रहेकी प्रिया सम्झेर, टोटे बोली बोल्ने कलेजा सम्झेर, ढिपढिप घाममा आमा सम्झेर, पिलपिल घाममा बाबा लेखेर, कोही रारा बर्र रोयो, कोही तिलिचो, कोही फोक्सन्डो धर्र रोयो। सबैका आँखामा तालहरू भुलभुल छ यहाँ, कुनै आँखामा रूपा त कुनैमा बुलबुल छ यहाँ। देशैभरिका साथीहरूको आँखा हेरेपछि ताल हेर्ने रहरै मरेको छ। अब अनेक तालको होइन, एक सवालको रहर छ। ए मेरो देशको सरकार, ए मेरो देशको सरकार, देशमा तालहरू सुकिसक्यो कि बाँकी छ? हामी तालहरू आँखाभरि उमालेर साउदीको मरुभूमिमा ऊँटलाई पिलाउँदैछौँ, ऊँटलाई पिलाउँदैछौँ। हस् त, धन्यवाद।
धन्यवाद सर्जक प्रेम कृष्ण श्रेष्ठज्यूलाई। अर्को कविता वाचनका लागि नुवाकोटबाट पुरु लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस पछाडि मनोज कुमार विश्वकर्मा।
पुरु लम्साल मेरो नाम। कविताको शीर्षक बखते र तादी। थैलीको मुजा जस्तो मुहार, थैलीको मुजा जस्तो मुहार, हिउँदमा फुलेको काँस जस्तो कपाल। थैलीको मुजा जस्तै मुहार, हिउँदमा फुलेको काँस जस्तो कपाल, नर्कट जस्तै शरीर, कम्मरमा बाँधेर नलीपाटको पटुकी, तादीमा जाल खेलिरहेछ बखते उर्फ बखत बहादुर दरवाल। बाउले अंशमा दिएको जाल जस्तै जीर्ण छ उसका सपनाहरू। बाउले अंशमा दिएको जाल जस्तै जीर्ण छ उसको सपना। जसरी भ्वाङ परेको जालमा परेर पनि उम्कन्छन् माछाहरू, ठिक त्यसै गरी उम्किएका छन् अवसरका असलाहरू बखतेको जिन्दगीबाट। जाल खेल्दै, दुवाली थुन्दै, ढडिया थाप्दै कति माइल नाप्यो होला तादीको बगर बगतेको पैतालाले। बखते हरेक हिउँदमा बनाउँछ सपनाको झुप्रो र हरेक बर्खामा बगाउँछ तादी। बखते हरेक हिउँदमा बनाउँछ सपनाको झुप्रो र हरेक बर्खामा बगाउँछ तादी। तादी के को रिस हँ तँलाई बखतेको झुप्रोसित? तादी के को रिस हँ तँलाई बखतेको झुप्रोसित? के को बदला भर्खरै जुनुमायाले उमारेकी फुलहरूसँग? किन न्यु खोज्छस् बखतेको निम्छरो रहरसँग? ए तादी सक्छस् बगाउन? ए तादी सक्छस् बगाउन? बगाइदे, बगाइदे बखतेको श्रमले ठडिएका दरबारहरू, जसलाई उभिएर निहाल्न समेत पाउँदैन बखतेले। तादी तेरो पाषाण छाती फुटाएर अलिकति छेउमा उमारेको खुसी पनि देख्न सकिनस् तैँले। तेरो उन्माद, तेरो अहम, तेरो अत्याचार किन खन्याउँछस् हरेक बर्खामा तादीहरूसँग। तादी, तँलाई मन पर्दैन हो बखतीको ओठको मुस्कान? तादी, तँलाई मन पर्दैन हो बखतेको ओठको मुस्कान? तँलाई राम्रो लाग्दैन हो तेरै छातीमा मुस्कुराएका फुलहरू?
कतिजनाले वाचन गरिसक्यो? खै कतिजना? हजुर, 9 जना होला।
मलाई अचेल यस्तो लाग्छ, तादीहरू राज्य सत्ताका मतियार हुन्। धन्यवाद।
10 जना।
धन्यवाद सर्जक पुरु लम्सालज्यूलाई। कविता वाचनका लागि मनोज कुमार विश्वकर्मा रौतहटबाट म उहाँलाई हार्दिक आमन्त्रण गर्दछु। यस पछाडि मोहित जोशी तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछु। मनोज कुमार विश्वकर्मा, रौतहट।
नमस्ते। नमस्ते, म मनोज कुमार विश्वकर्मा। मेरो कविताको शीर्षक छ सम्बोधन। तिम्रो प्रेमको लहराबाट छुटेको, हेर्दा हेर्दै आँखाबाट उडेको म विश्वासको एउटा तारेभिर। तिम्रो प्रेमको लहराबाट छुटेको, हेर्दा हेर्दै आँखाबाट उडेको म विश्वासको एउटा तारेभिर। तिम्रो शिरको भूगोलबाट थाहै नपाई खसेको बिन्दुली हुन सकुला या हुन पुगुला केश राशिबाट थाहै नपाई खसेको धागो। बाटाहरूको जङ्गलमा टेक्दै टेक्दै आइपुगेको छु मरुभूमिको मुटुमा। छन् साथमा करोडौँ स्मृतिहरू। स्मृति टिप्दै हिँड्ने दिमागका औँलाहरूलाई धन्यवाद भन्नु छ र टपलक्क अडिनु छ तिम्रो निधारमा। स्मृति टिप्दै हिँड्ने दिमागका औँलाहरूलाई धन्यवाद भन्नु छ र टपलक्क अडिनु छ निधारमा। मुस्कुराउनु छ तिम्रो शिरको मध्य भागबाट चिरिएको जीवनभन्दा चौडा सात जुनीको क्षितिजभन्दा लामो रक्तिम बाटोमा। हाम्रो इन्द्रेणी सपनाबाट प्रत्येक बिहान पोखिन्थ्यो रक्तिम रङ र सिँगै सूर्य हिँड्थ्यो प्लेटमा। हाम्रो इन्द्रेणी सपनाबाट प्रत्येक बिहान पोखिन्थ्यो रक्तिम रङ र सिँगै सूर्य हिँड्थ्यो प्लेटमा। प्रत्येक साँझ खस्थ्यो निलो रङ र सिँगै ब्रह्माण्ड पोखिन्थ्यो ओछ्यानमा। हाम्रो अनुहारको प्रतिलिपि मेरो पाइतालाको लागि घरदेशसम्मको बाटो हो। हाम्रो अनुहारको प्रतिलिपि मेरो पाइतालाको लागि घरदेशसम्मको बाटो हो। बाटाहरूको जङ्गलमा टेक्दै टेक्दै एक दिन आइपुग्नेछु तिम्रो सामु। बाटाहरूको जङ्गलमा टेक्दै टेक्दै एक दिन आइपुग्नेछु तिम्रो सामु। तर नभन्नु साउबा जस्तै भयो समय र कोर्रा हान्यो तिम्रो निर्दो पिठ्युमा। तर नभन्नु साउबा जस्तै भयो समय र कोर्रा हान्यो तिम्रो निर्दो पिठ्युमा। किनभने तिम्रो हातको बिदाई अझै हल्लिरहेको छ मेरो मुटुभित्र देशको नक्सा आकारमा। Thank you.
धन्यवाद। र हाम्रो यस कार्यक्रममा म आसन ग्रहणका लागि नेवा गुठीका अध्यक्ष देवराज डंगोलज्यूलाई हार्दिक अनुरोध गर्दछु। कविता वाचनका लागि अब एउटा कविता वाचन पश्चात हामीमाझ लोक गायक सुभाष कुँवरको प्रस्तुति हुनेछ। म उहाँलाई तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछु। अब कञ्चनपुरबाट आउँदै हुनुहुन्छ सर्जक मोहित जोशी कविता वाचनका लागि।
धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ फूललाई सम्बोधन। फूललाई सम्बोधन। सधैँ सधैँ म सोच्थेँ आफ्नो देशमा फूल जस्तै फुलिरहँ। सधैँ सधैँ म सोच्थेँ आफ्नो देशमा फूल जस्तै फुलिरहँ। मलाई अफसोस हुने थिएन फुले पनि ग्रामीण भिरपाखामा। थाहा नपाउलान् कसैले म फुलेको, म ओइलाएको। फुले पनि सहरको अस्तव्यस्त गल्लीमा अग्लो भवनबाट थुकिएको खकार पर्न सक्छ मेरो शिरमा, बनाएर त्यसैलाई लोभलाग्दो बुट्टा मुस्कुराइदिन्थे। फुले पनि सहरको अस्तव्यस्त गल्लीमा अग्लो भवनबाट थुकिएको खकार पर्न सक्छ मेरो शिरमा, बनाएर त्यसैलाई लोभलाग्दो बुट्टा मुस्कुराइदिन्थे। हुने थिएन अफसोस यदि टिपिएछु श्रृङ्गार्न प्रेमिकाको केश, खस्न मन्दिरका ढुङ्गाहरूमा वा बन्न चुङ्गी र स्पर्श भइरहोस् गोडासँग मात्रै। हुने थिएन कुनै अफसोस यदि टिपिएछु श्रृङ्गार्न प्रेमिकाको केश, खस्न मन्दिरका ढुङ्गाहरूमा वा बन्न चुङ्गी र स्पर्श भइरहोस् गोडासँग मात्रै। म खुसी नै थिएँ त्यो बेला पनि जब मसँगै हामी 36 फुलहरू टिपियौँ, जब मसँग हामी 36 फुलहरू टिप्यौँ बनाउन एक माला, सम्झिएर अनेकतामा एकता मुस्कुराइदियौँ हामी सबै। अफसोस लगाइयो उसलाई त्यो माला जसले बेचिदियो हामी फुलेको जमिन पराई देशलाई। किन सकेनौँ हामी माला कसेर बन्न पासो, चुडिएकै ठाउँबाट फुल्नै लागेको छन् एउटा नयाँ फुल, थाहा छैन कुन देशको लागि फुल्नेछन् उनीहरू। चुडिएकै ठाउँबाट फुल्नै लागेछन् नयाँ फुलहरू, थाहा छैन कुन देशका लागि फुल्नेछन् उनीहरू। थाहा छ त केवल हाम्रो हराएको बासनाको ठेगाना, उसकै काखीमुनि च्यापिएको फ्रेन्च पर्फ्युम। एउटा फुललाई त बस फुलिरहनु थियो आफ्नै फुलबारीमा, एउटा फुललाई त बस फुलिरहनु थियो आफ्नै फुलबारीमा। धन्यवाद।
हार्दिक धन्यवाद। म यथास्थानमा।